11 वर्षपछि फाइनली इपिएस कोरिया हैन, 11 वर्षपछिको सफलता finally EPS Nepal to Korea सपना पुरा, ड्रिम टु कोरिया भई पुरा भएको छ। यो फोटोमा देखिएको दाइको चाहिँ हैन कोरिया फाइनली प्रवेश भएको छ। साथीहरू तपाईहरु पनि हार नमान्नुहोस्, यो दाइले ठ्याक्कै 11 वर्ष लाएर हैन कोरियन भाषा पास गरेर पनि अब अहिले चाहिँ कोरिया पुग्नु भएको छ कि उहाँले चाहिँ 5 चोटि चाहिँ हैन म्यानुफ्याक्चरमै एक्जाममा पास गर्नुभयो भने चाहिँ हैन, र दुईचोटि एग्रिकल्चर र बाँकी एकचोटि चाहिँ सिप बिल्डिङमा पनि पास गर्नुभएको थियो भने चाहिँ अहिले चाहिँ उहाँ चाहिँ कोरिया जानुभयो हैन। एकदम खुसी लागेको छ। कङ्ग्रेचुलेसन टु your dream हैन, 11 वर्षपछि फाइनली टु कोरिया। त्यसैले जति पनि कोरियन भाषा पढ्ने साथीहरू रहनु भएको छ, कोरियन भाषा पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो दाइलाई पनि याद गर्नुहोला, किनकि यो दाइको सङ्घर्षको कथा पनि एकदम लामो छ हैन। 11 वर्षपछि फाइनली कोरिया पुग्नु भएको छ। 5 चोटि त म्यानुफ्याक्चरमा एक्जाममा नाम निकालेर बसेको, रोस्टरमा बसेको, तर रोस्टर डेट एक्सपायर भएको हैन, इस्यु नभएको कारणले कोरिया जान पाएको थिएन। र दुईचोटि एग्रीमा र अहिले सिप बिल्डिङमा पनि ट्राई गर्नुभएको रहेछ, सिप बिल्डिङमा पनि पास भएर बस्नुभएको, तर इस्यु नभएको कारणले यस्तो हैन। त अहिले चाहिँ फाइनल्ली हैन 11 वर्षपछि हैन इस्यु भएर कम्पनी फाइल पुगेर इस्यु भएर अहिले चाहिँ उहाँ चाहिँ कोरिया प्रवेश गर्नु भइसकेको छ। त हैन उहाँ दाइलाई कङ्ग्रेचुलेसन, बिग सल्युट हैन। यदि तपाईँहरू कोरिया जाने इच्छा, कोरिया जाने सपना लिएर बस्नुभएको छ भने चाहिँ यो दाइलाई हेर्नु अवश्य नै। यो दाइको कथा, यो दाइको कहानी एकदमै लामो छ, त्यसैले तपाईँहरू हैन मेहनत गर्नुहोस् र धैर्यता चाहिँ गर्नुपर्छ है। धैर्यता गऱ्यो भने चाहिँ अवश्य एक दिन सफलतामा पुग्न सकिन्छ। त्यसैले hope all the best for your एक्जामहरूको लागि पनि र भविष्यको लागि पनि है। कोरियन भाषा पास गर्नु मात्र होइन ठुलो कुरा होइन है, कोरियन भाषा पास गरेर इस्यु भएर कोरिया जानु ठुलो कुरा हो। त्यसैले कोरियन भाषा पास गरेर कोरिया जान पाउँछ भन्ने हुँदैन। त्यसैले तपाईँहरू पनि कोरियन भाषा यदि पास गरिहाले तापनि रोस्टरमा इस्यु पनि नहुने कुरा हुनसक्छ। त्यसैले तपाईँहरू धैर्यता दिन सक्यो भने चाहिँ अवश्य एक दिन इस्यु भएर पनि कोरिया जान सकिन्छ। हस्त धन्यवाद, 감사합니다।